जय आमा, जय भगवती, जय पलाञ्चोकी आमा। प्रभु प्रभु जय होस्, जय होस्, जय होस्, जय होस्।
म वज्राचार्यहरूको हातको पूजा खानी म पलाञ्चोकी भगवती।
हजुर।
इतिहास पनि मैले बताइसकेँ। केतेन्तरे निमित्तं तोसतं साकास्ते हेतो अत सता नित्यं तसतं। हेर 1655 वर्ष 425 सालको म पुरानो, म सबसे जेठी भगवती मै हुँ मनुष्य हो। 54 सालदेखि यो अङ्गमा आएर बताइ नै रहेको छु, तिमीहरूलाई थाहा छैन?
छ प्रभु।
झुटो केही बोलेको छैन मैले। अब 81 सालमै 6 6 6 गति झल्किने योग छ, गोपनीय एउटा साई छ भनेकै थियौँ हामी भगवतीहरूले। तर आयो नि, तर निमित्त हामीले खोज्दा खोज्दा खोएर पाएको निमित्त। र 82 साल 11 गते उता त नकट्ला, 11 गते पनि गति झल्किन सक्ने योग म पलाञ्चोकी भगवतीले 76 साल मङ्सिर 26 गते पनि एउटा अचम्मको सपना यसलाई दिएको छु। आज रातिको सपना त एउटा अब बताइदिएकै छु, मुद्दती कोही यदि आएमा म बताइदिनेछु। हे मनुष्य हो, तिमीहरूकै लागि त हो नि शिला छोडेर हामी यसरी मनुष्यको अङ्गमा आएर तिमीहरूलाई यसरी गाइनेले सारङ्गी रेटे झैँ तिमीहरूलाई रेट्टा रेट्टा कहिले पनि यहाँ सफा भएन, कहिले पनि ज्ञानका ढोका खुलेन, मनका ढोका खुलेन।
जल खर्च प्रभु,
किन यस्तो बन्द गर्छौ तिमीहरू? खोल्ने कोसिस गर। हेर मनुष्य हो,
प्रभु जल खर्च है यहाँ भक्तहरूलाई।
महा पलाञ्चोकी भगवतीले के भन्दैछु भने ध्यान दिएर सुन। 52 साल, 63 साल, 62 साल यी जति पनि सपनामा दिएका कुराहरू यसलाई बल्ल विश्वास लाग्दैछ। पटक्कै नभन्ने कसैलाई सपना भनी भनेदेखि पहिलाको जस्तो यात्रा गर्नु पर्ला, पहिलाको जस्तो यज्ञ गर्दै हिँड्न पर्ला, पहिलाको जस्तो केही गर्नु पर्ला भनेर यो डराउँछ क्या, यो अलिक डराउँछ। डराउँछ भनेको मतलब आफूसँग आर्थिक छैन, म जस्तो गरिबलाई के सपनामा दिएका यस्ता देउताले, धनी मान्छेलाई दिए भइगयो नि भन्छ। के गर्नु अब? हेर त, बाघको दुध एउटै दियोमा अड्छ नि होइन?
हो प्रभु,
बाघको दुध सुवर्ण पात्र सुनको तामाको दियोमा तेल अडिए चाहिँ सुवर्ण पात्रमा अडिन्छ। त्यस कारणले हो बालकको। अब म पलाञ्चोकी भगवतीले जुन माघ 19 गते आशीर्वाद दिएको जस्तै मैले पनि दिन चाहिरहेको छु।
जय होस्।
र अहिले चाहिँ मुख्य पहिलो नम्बरमा कसले खोजेको छ राजा थाहा छ?
थाहा छैन प्रभु,
हामी प्रजाले भन न।
हामी प्रजाले हो प्रभु।
हो हो।
प्रश्नको उत्तर होइन नि, होइन, फेल खायो।
हजुर,
देउताले भन न, देवीहरूले, त्यो पनि होइन। शङ्खघोष, शालिग्राम, तुलसी, वेद, यी सबै समष्टिमा समेट्दा शिव भोले बाबाले खोज्दैछन्।
जय हो, जय हो
जय होस् प्रभु।
शिव भोलेनाथले।
प्रभु। जल
म पलाञ्चोकी भगवती।
प्रभु, प्रभु मेरो पनि पुरै होस्। जय आमा, जय भगवती, जय पलाञ्चोकी भगवती प्रभु, हजुरलाई हजार बार नमस्कार छ।
ओहो हो, यसै गरेर म पलाञ्चोकी भगवतीलाई राजनले श्रीफलको जल खिलाइदिएदेखि कति हुन्थ्यो होला है। अनि एउटा कुरा भन्छु, ध्यान दिएर सुन।
फेरि नै आयो के आएन?
यस्तो श्रीफलको जल मनुष्यको अङ्गमा आएर हामी भगवतीले खान पाउँदा कति खुसी।
जल खुवाउँदा फेरि नै हवस् त। हजुर हो प्रभु।
यो बोका पाठा अझ आधी रेटेर छोडिदिन्छन्, अझ मुख थुनेर काखमा लिएर रिटिटिटिट रेट्छन्।
हजुर
आफ्नो छोरा नातिलाई रेट्न सकुन् त ल त घाँटीमा, अनि बहादुर भनौला, अनि काटमार नगर है गर भन्थ्यौँ होला कि हामी देवीहरूले।
हो
तर कुनै पनि शास्त्रमा छैन। जहाँ जहाँ काटामार हुन्छ हेर भातृत्व दाजुभाइ, उपाय गर्दैछौ भूत प्रेत बस्नलाई। उपाय त्यति हो, अरू केही होइन। हामी भगवानहरू रगत बगेको ठाउँमा आउँदा पनि आउँदैनौँ, बस्दा पनि बस्दैनौँ। तिमीहरूले सोचेका छौ मूर्तिबाट बोलेर सुनाउन सक्दैनौँ, सुनकै मूर्ति बनाइने हामी बोल्दैनौँ। त्यही भएर चेतनशील प्राणी यसरी मनुष्यको अङ्गमा प्रवेश गरेर मनुष्यको मुखबाट बोलेर सुनाउँदैछौँ। अब राजनले बाचापत्र अनुसार राज्य यति चलाइदिएमा एउटा अचम्म र उल्का, अमृतको भुल्का,
बन्दै गरिदिनु कि आउँछ खिच्नु त।
घामको झुल्का हुनेछ। म कुमारी देवी, त्यही राजा बादशाहलाई नै वरदान दिने देवीहरू नै आइरहेका छौँ कि अहिले हामी।
जय होस्। हजुर हस् प्रभु।
किन आएको छु त भन्दाखेरि ध्यान दिएर सुन तिमीहरूले, एकदम ध्यान दिएर सुन, म भन्छु।
हजुर हस् प्रभु।
राजपुत्र भनेको बुझ्यौ होला नि, 59 साल साउन 14 गते जुन जन्म भएको, थाहा छ तिमीहरूलाई?
हजुर हजुर
बुझ्यौ प्रभु।
हो हो,
हृदयेन्द्र।
नाति
यो भूमिपतिले राजमुकुटलाई हस्तान्तर कोही राजपुत्रलाई गर्नुपर्छ, तर एउटा गोप्य बात छ,
कस्तो
यो चाहिँ भूमिपतिलाई नै बताउनु पर्छ हामी देवी भगवतीले।
हो नि, हो नि।
म कुमारी देवीले 54 सालदेखि अहिलेसम्म बताएर तिमीहरूले त कमिलाले गुलियो चाटे जस्तै मात्रै भइरहेको छ।
जय होस्। हो प्रभु।
त्यस कारणले अब पहिला पनि दुरुपयोग भयो, त्यही भएर हामीले अहिले बेला बेलामा तर आउँछ, एउटा छ अवश्य म पछि यो शरीरमा यो अङ्गमा आएर बताइदिउँला।
हजुर हजुर हस् प्रभु।
देश विदेशमा भएका युवाहरूलाई कसरी ज्यान जोगाउँ र कसरी के गरौँ, गएका ऋण कतिले तिरेका छैनन्, कति जेलजेल परेर गएका थिए भने युवाहरूलाई अहिले आएर एकदम दुध नचोर्दा पनि यो दुधचोर बिरालो भनेर लखटे चाहिँ लखट्टे छन् भनेका थियौँ, लखट्न सुरु भइसक्यो।
हो।
हो।
अब युवा भनेको देशको सम्पत्ति हो। अब काम दाम सम्पूर्ण के गर्ने र कसो गर्ने, कसरी मार्गचित्र बनाउने, कसरी त्यो मार्गचित्रलाई चलायमान गर्ने त म कुमारी देवीले पनि भूमिपतिलाई केही न केही अवश्य नै मैले चित्र कोर्न लाउनेछु। राजपुत्रको लागि भित्र ठुलो षड्यन्त्र जुन हुँदैछ, तर दुईजनाबाट हुँदैछ है।
त्यसमा चाहिँ नाग नाग कुमारी
अहिले दुईजनाबाट सुरुवात धेरैजना हुन लागिसकेका छन्, तीनजना भइसकेका छन्,
ए ए
भन्दै लाँदा त 5-6 जना भइसके अहिले, दुईजनाबाट 5-6 जना भइसके अहिले।
हजुर हजुर
तर केही कतै कुनै तिमीहरू यसमा उलिन पर्दैन।
हजुर
हामीले पटक पटक उपाय दिँदै दिँदै आएका छौँ, उपाय गर्दै पनि गएका छौँ। 54 साल पुस 13 गतेदेखि कति उपाय गर्यौ होला र अझ पनि गर्दैछौ। तर 2121 जना ब्राह्मणबाट जुन यज्ञ चाहिँ भूमिपतिबाटै हुनु पर्यो है त।
हस्।
हो प्रभु।
भोगको वासी केही सोध्नु छ भने सोध। र अब हामी देवीहरूको पीठ, हामी सत्य उत्पत्ति पीठहरूको मन्दिरतिर यो लिम्बू सिम्बू नभन्ने, यो तामाङ जाति नभन्ने, आइनाको चाइनाको नभन्ने, टिपेटिन पनि नभन्ने, होटानी भोटानी नभन्ने, हामी भगवान केवल एउटै स्वरूप हो,
ए माटो हेर्नु पनि के माटो हेर्नु पनि माटो हुन्छ। हो प्रभु,
एउटै हो रूप एक, नाम हजार। त्यसैले मेरा भक्तहरू धेरै पीडामा परेका छन्, घायल भएको छ। यस्तो हुँदा पनि न बोलेको छ न भित्रको मन खोलेर बोलेको छ। यस्तो हुँदाखेरि माफ माग्नु पर्दैन?
हो नि प्रभु,
जनता प्रजा भनेको छोराछोरी होइन, आफ्नो दाजुभाइ होइन, आफ्नो दिदीबहिनी होइन, आफ्नो छोराछोरी हो कि होइन?
हो।
हाने हाने, ताने ताने, मार्या मारे, काट्या काटे, यस्तो झास झुस भास भुस पार्ने नै हो त, पारि नै रहने हो त।
होइन प्रभु,
पह पह, यसको नतिजा हामी देवीहरूले नै देखाउनेछौँ। कति मरेका छन्, कति घाइते भएका छन्, कति रुवावासी चलिरहेको छ। हामी भगवानको शान्ति स्थलमा, शान्तिको दरबारमा, अमृत भएको ठाउँमा विष बनाउने, शान्तिको फुल फुलेको ठाउँमा सिस्नुको घारी बनाइदिने।
छ प्रभु।
आज ऐतिहासिक हाम्रो हेर त, ओहो, गुराँसको एक एक पत्ता रोइरहेको छ, गुराँसको वृक्षहरू रोइरहेको छ।
हो
के हो त्यो?
यो
सप्तरङ्गी गुराँस भनेको शान्तिको प्रतीक होइन,
हो प्रभु, यो पाथी
हो प्रभु,
विजयको प्रतीक होइन? हामी देवी भगवतीको आभूषण शोभायमान होइन? थुक्क, धिक्कार छ, धिक्कार छ। बिहान बेलुका खाएको भातको श्राप लाग्ला, गएर माफ मागिहाल, दुई हात जोडेर क्षमा मागिहाल, त्यहीँ गएर क्षमा माग। यति उद्धार र कल्याण गर्नु छ भने, यति राष्ट्र सेवक धर्म सेवक यदि गर्नु नै छ भने स्वास्थ्य चौकी बनाऊ। त्यहाँ बालबच्चाहरूले पढ्न पाएको छैन, पठन पाठनको लागि खोलिदेऊ, पाठशाला खोलिदेऊ।
हजुर, यो चाहिँ
त्यही कबुलकार
हजुर
मृत्युकार हो कि
मृत्युकार नै हो।
कति मृत्यु भएको छ?
छ
हो प्रभु,
हे हे नभान सते भीन सते नरभूपाल शाह पृथ्वी नारायणी शाह याना नसते शेरबहादुर शाह मे तौ नसतोम हे नकसदे।
म जल खुवाउँछु प्रभु।
ए बालक, म मनोकामना देवीले दुईटा शब्द बताएर यो शरीर यो अङ्गबाट म अन्तर्हित हुनेछु, आफ्नै शिलामा जानेछु। म मात्र दुई ब्रह्म शब्द बोलेर जानेछु। श्रीफलको जल प्यायो। के दुई शब्द थाहा छ?
होइन प्रभु।
त्यो क्षमा माग्नुपर्छ गएर।
ए राजाले चाहिँ क्षमा माग्नु पर्ने प्रभु?
नै राजाले थोरै गरेको गल्ती,
ए
त्यो
राजाले त्यहाँ गोली हान्न लगाएको हो र?
के अरे ऊ केबुल कार राख्नेहरूले
राजाले गोली हानेको हो र?
होइन,
राजाले त गुराँसको गाडी गएर फाड्या हो र?
होइन?
जसले त्यो राख्न लाग्यो नि त्यसैले
ए राजाले होइन। गएर माफ माग्ने, क्षतिपूर्ति दिलाउने, घाँस बाँस कपासको व्यवस्था गरिदिने। यसै चोटभोट लाग्यो, यसै ढुङ्गा मुढा भयो, तर सरकारका नुन पानी खाएकाहरू पनि घाइते घायल त भएका छन्, तर बुद्धि नपुगेर,
हो
बुद्धि नपुगेर।
राख्न हुँदैन भन्न पर्ने ठाउँमा।
अनि
प्रभु आमा जगत जननी सर्वेश्वरी सर्वनयन्ता, जय आमा जय भगवती।
यस्तो श्रीफलको जलदेखि खुसी छौँ हामी देवीहरू, बोका पाठाको रगतदेखि होइन। त्यहाँ पाथीभरामा पनि गएर भूमिपतिले हामीले तिम्रा इच्छा पुरा गरेपछि हामी देवी भगवतीको पनि इच्छा पुरा गर्छौँ कि गर्दैनौ राजन?
हो प्रभु,
गर्छौँ भन्नुपर्छ, हो कि होइन?
हो प्रभु,
यो आवाज विश्व यो वायुमण्डलमा पनि फैलिरहेको छ। यो हामी साक्षात देवी आएर जुन बोलेको छौँ, सत्य महावाणी दिँदैछौँ, क्षमा र माफ माग्नुपर्छ। अहिले राजाले होइन, भूमिपतिले गरेको गल्ती होइन नि त, उसले
हजुर। जसले होइन नि,
जसले राख्यो अथवा राख्न लगायो
ठोक्याएर गोली
जसले
तिनीहरूले।
होइन, जसले गर्यो।
जसले त्यहाँ राख्नु हजुर
केबुल कार राख्न हुन्न भन्दा भन्दा यस्तो हटबानी गर्न हुन्छ त?
हुँदैन।
हुँदैन नि त।
हो
हुँदैन।
भित्र ठुलो षड्यन्त्र छ।
हजुर
एउटा धार्मिक आस्था, एउटा धार्मिक शान्तिको चौतारी मासेर कहाँ बसेर पसिना बगाउने, एउटा ज्ञानको चौतारी नासेर, ज्ञानको चौतारी भत्काएर, ज्ञानको चौतारी फुटाएर, ज्ञानको चौतारी टुटाएर एउटा अमृतमय रमणीय सुन्दरता, हामी देवी भगवतीको सुन्दरतालाई मासेर नासेर आफू चाहिँ हाँसेर हिँड्ने। टक्करमा ठक्कर हानि नोक्सानी सुरुवात भइसक्यो, चिन्ता नगर।
भएछ
भित्री रूपले ठुलो हानि नोक्सानी पुग्नेछ भनेका थियौँ हामीले अस्ति नै, सुरुवात भइसकेको छ। नराम्रो अनर्थ भइसक्यो।
हो नि, उहाँ दोहोरो भिड
म मनोकामना देवीको मन्दिरमा पनि गुपचुपमा राखेको छ, 6 जना झिरिप्पै सुरुमा यही केबल कार राख्न पाइँदैन भनेर लुकाएर राखेको हो।
हो प्रभु, हो नि,
तिमीहरूलाई थाहा छ म मनोकामना देवीको मन्दिरमा त्यत्रो 6-6 जना झिरिप्पै खसेको
हो नि। हजुरले भनेर थाहा पाएको प्रभु, हामीलाई थाहा थिएन।
हो
हो। त्यो किन गुपचुपमा राखेको? अन्त गर्न पाइँदैन भनेर। र त्यहाँ पनि सुरुवात भइसक्यो अर्को ठाउँमा पनि
हजुर। ए कालिन्चोकी भगवती
होइन, त्यहाँ त औँला काटिएको हो एकजनाको, अर्को ठाउँमा।
पाथीभरा।
त्यसैले त्यहाँ भालेश्वर मन्दिर भन्छौ नि तिमीहरू, होइन भालेश्वर मन्दिर होइन, त्यहाँ आफै उत्पन्न भएको मन्दिर कहाँ छ भन्ने नै मनुष्यलाई थाहा छैन।
ए हजुर हजुर, ए हजुर हजुर, थाहा छैन।
हामी देवीहरूलाई सोध्न आउन यस्ता कुराहरू। त्यसै मारुनीको नाचमा रमाएर बस्नेहरू त कहिले भुक्ति मुक्ति पाइँदैन।
ए हो, त्यो भालेश्वरमा छ नि त अब केबुल कार राखे
त्यो भालेश्वर महादेव होइन,
त्यो माथि उसको आयो।
होइन अरे, नामै होइन भन्नुहुन्छ।
होइन, आफै उत्पन्न भएको त कहाँ छ भन्ने त पत्ता लगाउन पर्यो नि त, जान पर्यो, खोज्न पर्यो।
हजुर त्यसै मन्दिर खोला
त्यस्तो विकृति गर्न हुन्छ? खालि आफ्नो स्वार्थ पूर्ति गर्ने। केबुल कार खोल्ने पैसाले त त्यहाँ एकदम पठन पाठनको खाँचो छ, गरिबको बच्चाहरू पढ्न पाइरहेको छैन, त्यत्रो आपद विपद परिरहेको छ, पानी छैन, ठाउँ ठाउँमा पाटी पौवा साधारण भक्तहरूले गरिदिएको छ।
छैन नि प्रभु, छैन।
त्यहीमाथि आफू मिलेर गरिदिनु हुँदैन केबुल कार राख्ने पैसाले?
हुन्छ नि।
हुन्छ।
बाटोघाटोमा पानीको व्यवस्था गरिदिनु, बालबच्चा पढ्नको लागि पठन पाठनको लागि एउटा पाठशाला खोलिदिनु, स्वास्थ्य चौकी, कतिलाई ऐ आथा हुँदा एउटा सिटामोल खान पाउँदैनन्, त्यहाँ एउटा हस्पिटल गरिदेऊ न त। केबुल कार हामी भगवानको सुन्दरता मास्यो भने यो जस्तो हानि नोक्सानी केही पनि हुनेवाला छैन। लेखेरै राख, यो केबुल कार सफल हुँदै हुँदैन। म मनोकामना देवीले वचन दिँदैछु,
जय होस्, जय होस्। हो
मेरो मन्दिरमा केबुल कार नराख्नु है, राख्न हुन्न, राख्नेवाला छन्, तर राखेरै छोडे भने चाहिँ 58 साल जेठ 20 गते भित्र चाहिँ राजधानीमा ठुलो मूलबत्ती निभ्ने छ त हामीले पहिल्यै वचन दिएका थियौँ, बोलेकी पऱ्यो।
दिनुभएको थियो प्रभु, हो प्रभु,
त्यही भएर हामी धेरै नबोलौँ।
जय होस्,
केबुल कार असफल, राजगद्दी झल्केरै छोड्ने र जति पनि जुङ्गा यसरी जङ्गाबहादुर राणाको जस्तो माथितिर फर्केका जुङ्गा ओखालिन्छ, भृगु ऋषिको जस्तो मै हो भनेर छाती पिट्नेहरू अब किन चाउरिस मरिच आफ्नै रागाले अब खाने छ, निदाएको उठ, अब सुतेको उठिसक जागिसक सबले खान्छ, यी सबले खान्छ बाघले।
जय होस्। ओखर्लै पऱ्यो हो प्रभु। हजुर
किन चाउरिस मरिच आफ्नै रागाले ठुलो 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 खाल्टा खन्यौ अरूलाई पार्न भनेर, आखिर त्यो खाडल आफ्नो लागि
हजुर हजुर ल अहिले
आफैले खनेका रहेछौ, तिमीहरू आफै पर्नेछौ। अरूलाई पारौँ भनेर खन्न हुँदैन कहिले पनि खाल्टो।
हजुर
र अब 58 साल जेठ 19 गते शुक्रबार यो रात्रिको यो घटनाको छानबिन, त्यसपछि गएर यो कालीकोटको छानबिन, त्यसपछि गएर 76 सालको छानबिन,
हजुर।
त्यसपछि गएर 52 सालको छानबिन,
हजुर।
त्यसपछि गएर 53 सालको छानबिन, यो सबै यदि होला नहोला भन्नेमा छु है हामी देवी भगवतीहरू। फेरि जुन जोगी आउँछ कानै चिरिया भयो भने त फेरि लेखेर राख है, तर र फेरि आउँछ नि फेरि।
हो प्रभु।
हो प्रभु।
ध्यान दिएर सुन्ने सबैले कान खोलेर। अब गोप्य बाणीहरू छ दुई चारवटा। 54 सालमा हामीले नदेऊ न त भइ पो हाल्छ कि भनेर दिनाले दुरुपयोग भयो, त्यही भएर नदिएको मनुष्य हो आज।
हुन्छ हुन्छ प्रभु, पछि दिनु।
यति पालनै हुन्छ भने त हामी दिउँला नि। अब केही सोध्न छ तिमीहरूलाई? देश, धर्म, राष्ट्र, राष्ट्रियता, आफ्नो वर्चस्व, अस्मिता, आफ्नो पहिचानमाथि यत्रो
अहिले आजलाई हो प्रभु।
वज्रहरू बर्सिरहेको छ, मानिसहरू तर्सिरहेको छ।
छन्।
अबको 100 वर्ष पछि के को जन्म हुन्छ थाहा छ?
केसको हुन्छ प्रभु?
थाहा छैन प्रभु।
थाहा भएन।
भूतको मात्रै जन्म हुन्छ।
जय हो। मनुष्यको जन्मै हुँदैन।
नै हुँदैन, अहिले नै कम भइसक्यो। अब केटालाई केटी नपाउने, केटीलाई केटा नपाउने, गोत्र एउटै पर्ने।
हो। हो, अहिले यसो।
अब यो एउटा गोप्य बाणी छ नि, तिमीहरूलाई बताइदिउँ, डराउला होला तिमीहरू डर छेरुवाहरू।
हजुर, सुनाउ न प्रभु।
अहिले यो
नानी। हजुर हजुर, तिमी कहाँ हजुर, एकछिन तिमी सुन ल।
जन्म मरण कसैले रोक्न सक्छ त?
सक्दैन प्रभु, सक्दैन।
सक्दैन। मरणलाई पनि रोक्न सक्दैन र जन्मलाई पनि रोक्न सक्दैन। तर यो जन्मलाई रोक्ने जुन उपाय गरिरहेका छन् त्यो पनि एकदम नराम्रो पहिल्यैदेखि भनेका थियौँ।
हो।
अब जनसङ्ख्या घटाउँदैछ दुईटा देशले, नाम पछि, पहिला त दिइसकेका छ, दिनै पर्छ भने पछि दिउँला।
हस् प्रभु।
हस् प्रभु, जय हो।
र
धेरै
तिन पहिला पनि भनेका छौँ, तिनटा चाहिँ जुधेको जुधै हुन्छ।
घटिरहेछ।
एउटा अलिक हच्केको जस्तो गऱ्यो भने दुईटा चाहिँ ठोक्केको ठोक्कै हुन्छ। दुईटैको एउटाले भन्छ म हार्दिनँ, अर्कोले भन्छ म हार्दिनँ, दुईटाले जित्न परेको छ, ठोक्किन छोड्दै छोड्दैन दुईटा देश चाहिँ है।
हो प्रभु, त्यस्तो भइरहेछ। पहिल्यैदेखि भइरहेछ हो प्रभु।
यो 54 सालमै बताइदिएको छ हामीले 108 दिनको यज्ञमा।
जय होस् आमा,
गोला र बारुदको शक्ति अब सकियो,
जय हो। सकिनै पर्यो, जय होस्।
गोला बारुद बम
हजुर,
अब सबै झम।
हुनै पर्यो।
गोविन्दाय नमः नमः।
हस् प्रभु।
मान्छेले एउटा गर्छु भन्छ अर्को हुन्छ, विपरीत हुन्छ। मान्छेले सोध्छ एउटा अर्को हुन्छ। अब हामी भगवानको शरण नपरी हुनेवाला केही पनि छैन। इन्द्र जस्ताले पर्न पर्यो, ब्रह्मा विष्णु महेश्वरले पर्न पर्यो, हामी देवी भगवतीको शरण हो।
पर्यो प्रभु, पर्यो। हजुर
भूमिपतिले एउटा कुरा चाहिँ धेरै ध्यान दिनुपर्छ। हामी योगमाया देवी भगवतीहरूले कुन राजासँग मनुष्यको रूपमा आउनेछौँ, तर लाखौँ हुन्छन्, हजारौँ हुन्छन्, तर करोडमा एकै रूपेर आउँछौँ भनेर वचन दिएका छौँ।
हजुर,
त्यो राजाको नाम पनि हामी दिउँला। कुन राजासँग संवाद भएको थियो, कुन राजासँग हामीले पासा खेलेका थियौँ, त्यो पनि सबै हामी बताइदिउँला।
जय हो।
हस् प्रभु।
त्यहाँभन्दा कति भन्नु, 12 करोड वर्ष अगाडि एउटा के भनिएको छ भने, गैर कलियुगे गन्धिन्तम सोतम तेहम ताउ ताहा तेतम ताकन्तेनयो 12 करोड वर्षयाम तेम्रो सता घोर कलियुगे 81 साला यगिदी नमनस अदस्तनेया नितम ते सतम तेहम नौर सतः 82 अरादे प्रेम तौ सतः भाद्र महिना याम तम कलो सदम तेर सह।
अब जाऊ। हजुर,
सबै बताइदिउँला। भूमिपतिलाई दिने कुरा दिउँला।
हस् प्रभु, त्यति भयो भइहाल्यो।